यो भिडियोमा केही कुरा बोलिराख्दा, केही कुरा भनिराख्दाखेरि कसैलाई ठेस पर्छ र नराम्रो लाग्छ भने माफी चाहन्छु है। तर आज एउटा कुरा गर्छु मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, अहिले जुन जेनजीहरूले बनाएको सरकार, गृहमन्त्री बालेन र जेनजीले बनाएको र सुशीला कार्की काङ्ग्रेसको पहिला कार्यकर्ता थियो, पार्टीको कोटाबाट डाइरेक्ट प्रधान न्यायाधीशमा भर्ती भएर नियुक्त भएर न्यायाधीश, पूर्व न्यायाधीश बनेको, पूर्व न्यायाधीश अहिले प्रधानमन्त्री छ नेपाल देशको है। के यहाँहरूलाई लाग्छ, तपाईँहरूलाई के लाग्छ, यो अहिलेको अन्तरिम सरकारले, अहिलेको सुशीला कार्कीको सरकारले रविलाई न्याय दिन्छ जस्तो लाग्छ? तपाईँहरू भ्रममा हुनुहुन्छ कि के कस्तो लाग्छ? मैले सबैलाई भनेको है यो कुरा। के तपाईँहरूलाई के लाग्छ, उसलाई काङ्ग्रेस एमाले प्रयोग गरिरहेको छ कि काङ्ग्रेस एमालेको इसारामा नाचिरहेको छ कि भन्ने कुरा यहाँलाई कुनै हेका छ या छैन? यो भनिदिनु पर्यो क्या, यहाँहरूले भनिदिनु पर्यो। अहिलेको अन्तरिम सरकार रको एजेन्ट हो कि कहाँबाट परिचालित छ, यो यहाँलाई थोरै भए पनि हेका छ, थाहा छ? जेनजीहरू कहाँबाट परिचालित भइरहेको छ, जेनजीहरूलाई कसले चलाइरहेको छ? आज यत्रो विध्वंस मचाउने, यत्रो देशलाई जर्जर अवस्थामा पारिराख्ने काङ्ग्रेस एमालेलाई त जेनजीहरूले ठिकै पार्यो उनीहरूको आन्दोलनले, तर के त्यो आन्दोलनमा आएको ती साना भाइ बहिनीहरू, स्कुलको ड्रेसमा आएका तिनीहरू, रगतको खोला बग्यो उनीहरूको निधारमा, कन्चटीमा, टाउकोमा, छातीमा ताकी ताकी गोली हानिएको छ। हान्न आदेश दिने र आन्दोलन गर्नको लागि उस्काउने, त्यो मृत्युको मुखमा पुर्याएर बीचमा पार्ने ती व्यक्तिहरूलाई समातेर कारवाही गर्न सक्छ यो सरकारले? ल्याकत राख्छ यो सरकारले? जेनजीको अगुवाहरूलाई समात्न सक्छ? अनुसन्धानको दायरामा ल्याउन सक्छ? केपी ओलीलाई अनुसन्धानको दायरामा ल्याउन सक्छ? गृह मन्त्री ओम प्रकाश अर्याल डाकाले सक्छ? ठगले पहिला मेन पावर चलाउने ठगले सक्छ? सक्दैन। पहिला यो काम गर क्या, सिंहदरबार आगो लगाउनेहरूको अनुसन्धान गर, समातेर लिएर जेलमा हाल। जेलमा कारागारमा आगो लगाउनेहरूलाई काङ्ग्रेस एमाले र जेनजीहरूका साथीहरूलाई, आन्दोलनकारीहरूलाई जेलमा लिएर हाल, सजाय देऊ। धेरै हाम्रो संरचना, हाम्रो ऐतिहासिक भवनहरू, हाम्रो सार्वजनिक भवनहरू, सम्पत्तिहरू पूर्ण रूपमा जलाएर ध्वस्त बनाइएको छ र ओरिजिनल सहकारी ठगहरूको प्रमाणहरू माया राईको, धनराज गुरुङहरूको र 25वटा फाइल खोलेर सबै जलाएर राख खरानी बनाइएको छ। त्यस्ताहरूलाई उच्च अदालतलाई आगो लगाउने, सर्वोच्च अदालतलाई आगो लगाउने र जिल्ला अदालतमा आगो लगाउनेहरूलाई के समातेर अनुसन्धानको दायरामा ल्याउन सक्छ यो सरकारले? यो नालायक गृहमन्त्रीले सक्छ? तपाईँहरूलाई के लाग्छ? सक्छ भने ल्याओस् त ल, पहिला लिएर आऊ। रविको पछि लाग्ने कारण के हो? ल, रविको मुद्दालाई यिनीहरूले किनारा लगाउन सक्छ? रविको मुद्दालाई यिनीहरूले चाँडोभन्दा चाँडो खारेज गर्न सक्छ? यिनीहरूसँग यो ल्याकत छ? छैन। यिनीहरूले सक्दैन। यिनीहरू त्यही सरकार हो, त्यही मान्छेहरू बनेको सरकारहरू हो, केही फरक छैन। काङ्ग्रेस र एमाले भनेको पुरानो पार्टी भयो, यिनीहरू भ्रष्ट हो, लुटेर खाने लुटेरा हो। त्यही पार्टीबाट आएको प्रधानमन्त्री छ। अनि मेन पावर चलाएर गुन्डा पालेर नेपाली जनतालाई थर्काउँदै दादागिरी देखाउने ठग गुन्डा नै अहिले गृहमन्त्री छ ओम प्रकाश अर्याल। अनि यस्ताहरूले कारबाही गर्छ? के सोच्नुहुन्छ तपाईँहरू? के लाग्छ तपाईँहरूलाई? भन्नुहोस् न यो भिडियोमा, मलाई जवाब दिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् यार, भन्नुहोस् यो भिडियोमा। गर्न सक्छ? सक्छ भने गरेर देखाऊ पहिला। झ्यापकी झ्यापसम्म त लगेर अनुसन्धानमा राख न, सक्छौ?
खोइ शक्तिशाली आयोग बनायो खोइ त, समिति बनायो खोइ? जुन आन्दोलनमा जुन शहीद भएको छ, जुन आगो लगाइएको छ, जति मान्छे मरेको छ तिनीहरूलाई समात्नको लागि आयोग बनाएको खोइ? सक्छ? ल्याएको छ? छैन। अनि एउटा रवि मेरो बाउपट्टि पनि होइन, आमापट्टि पनि होइन, रगतको डिएनए पनि होइन, मेरो रिलेसन पनि छैन, डिएनए पनि मिल्दैन, ऊ मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन। मैले रविको धेरै सपोर्ट र वकालत गरेको पनि होइन है। यो कुरा तपाईँहरूले स्पष्ट रूपमा बुझ्नु होला। मैले रविलाई मेरो दाई भाइ आमा बाउ भनेर मैले नजिक मेरो आफन्त भनेर मैले सपोर्ट गरेको होइन। उसले विगतको दिनमा गरेको कामहरू, योगदानहरू त्यसलाई सपोर्ट गरे हो। र 6 महिना आएर उसले गृहमन्त्री भएर 25वटा फाइल खोलिदिइराख्दाखेरि त्यसको मैले सपोर्ट गरे हो। अनि चितवनमा जुन भारतको दादागिरी थियो त्यो अन्त्य गरेको, त्यहाँको व्यापारीहरूलाई, भारतको व्यापारीहरूलाई फिर्ता पठाएर बन्द गराएर त्यहाँको व्यापारीहरूलाई नै महत्त्वपूर्ण र महत्त्वपूर्ण दिएर समर्थक गरेर अगाडि बढाएको व्यक्ति। चितवनमा 10 वर्षदेखि रोड बन्न नसकेको एउटा ठेकदारले ठग्दै आएको, 10 वर्षदेखि अलपत्र आएको निर्माण कार्यहरू बन्द भएको केही क्षणमै सांसद बन्ने बित्तिकै पुरा गराइदिएको, त्यहाँ रामेछापबाट पानी लिएर त्यहाँ चितवनको जनतालाई खुवाएको। कि यो सबै काम गरेको हामीले हाम्रो आँखाले देखेका छैनौँ र हामीले बुझ्न सक्दैनौँ। आज रवि सहकारी ठग भयो, आज रवि कामै नलाग्ने भयो, गो ब्याक रवि बनिएको छ, मिडिया ट्रायल गरिएको छ, जेनजीहरूको नाम लिएर इजरायलमा धेरै जस्तो इजरायलमा बसेका छन् तिनीहरू, युरोपमा बसेछ त्यो व्यक्तिहरू, अनि जापानमा बसेछ। मलाई हिजो एउटा धम्कीको फोन आइरहेको थियो, मलाई एउटा धम्कीको फोन आइरहेको थियो, मलाई दुईचोटिसम्म फोन आएको थियो। त्यो नम्बर म यहाँलाई देखाउन सक्छु। मलाई धम्की दिनको लागि फोन आएको थियो र उसले अन्तिममा बाई मिस्टेक बाई मिस्टेक गरेर फोन राखेको छ है। आखिर को कुन चाहिँ झोले हो थाहा छैन। म यो फोन नम्बर भन्छु, 055, माफ गर्नु, 0558895606, यो नम्बर हो। कसको नम्बर हो थाहा छैन, तर उसले मसँग बोल्न चाहेन। मैले दुईचोटि उसको फोन उठाएर गरेँ, उसले बोलेन। पछिबाट मैले फेरि कल ब्याक गरेपछि उसले बाई मिस्टेक बाई मिस्टेक भनेर रुखो र आवाजद्वारा उसले फोन राख्यो। फोन राखेको होइन, उसले बोल्न चाहँदै थियो, मैले अन्तिममा फोन राखेँ। यसलाई म एउटा धम्की भन्न चाहन्छु। मैले भिडियो बनाइराख्दाखेरि कोही न कोही त होला धम्की दिन चाहने, त्यो बाई मिस्टेक भएर कसैले रङ नम्बर हानेको नि हुन्छ, तर त्यो होइन। धेरैचोटि कल गर्ने, नबोल्ने, आवाजमा सुन्ने, त्यसलाई ब्लक कल भन्छु म त्यसलाई। त्यो अनि बोल्दा बोल्दै अनौठो अनौठो कुराहरू बोल्ने अनि बाई मिस्टेक भनेर राख्ने, त्यसलाई पनि मैले एउटा धम्की स्वरूपमा लिएको छु। धम्की स्वरूपमा लिन्छु म, किनभने म सत्य कुरा बोल्दैछु, मलाई पनि गाह्रो अवस्था हुन्छ भनेर। ठिकै छ, यो कुरा छोडिदिउँ। रह्यो अरू कुरा, के अहिलेको अन्तरिम सरकारले देश बनाउन सक्छ होला? हाम्रो आशा र हामीले हेर्ने भनेको कुरा यही हो कि हामीले यस्तै मान्छेहरूद्वारा आश गर्ने हो, काम छैन। अनि राजावादीका केही गुन्डाहरू मैले हिजो भेटेको थिएँ बसमा, अरूलाई नराम्रो भनेर अरूलाई धम्काएर उनीहरूको राजा ल्याउन चाहन्छ। भुत्रोको राजा आउँछ यार। तिमीहरूलाई भन्न चाहन्छु कि भाइहरू दाइहरू सुन, राम्ररी भन्न चाहन्छु, यदि राजा ल्याउने भने राजालाई किन ज्ञाने चोर देश चोर भनेर तिमीहरूले ढुङ्गा हानेर पुलिसलाई मारेर त्यत्रो 23 दिन 24 दिन तिमीहरूले आन्दोलन गरेर तिमीहरूले त्यति धेरै नेपाली जनतालाई घाइते बनाएर शहीद बनाएर मृत्युको मुखमा पुर्याएर तिमीहरूले किन राजा फाल्यो? राजै चाहिन्थ्यो भने राजा बस्न दिनु पर्थ्यो नि, किन फालियो त? कसले तिमीहरूलाई उचालेको थियो? अरूले उचाल्यो भन्नेमा त्यो भाइले भन्दै थियो हामीलाई अरूले उचाल्यो, हामीलाई गर्न लगाइयो। तिमीहरू बच्चा हो, ललिपप दिएर तिमीहरूलाई ललिपप दिएर फकाउने बच्चा हो तिमीहरू। तिमीहरूलाई यो गर भन्दा त्यो गर्ने, त्यो गर भन्दा त्यो गर्ने। आज हामीलाई पनि काङ्ग्रेस एमाले फकाइरहेको थियो, हामीलाई नि उचालिरहेको थियो, के हामी फक्यौँ उचाल्यौँ? अह, हामीलाई थाहा छ के सही हो के गलत हो भन्ने कुरा, को राइट हो के गलत हो हामीलाई त्यो राम्रोसँग थाहा छ। हो, पछि गएर नयाँ आएकोहरू पनि पछि त्यस्तै हुन सक्ला, आउने दिनहरूले भन्ला, तर के हामीले के अब तिनीहरूको विरोध पनि गर्न सुरु गरौँ? कदापि गरिँदैन, गलत हो। सबैलाई यो भिडियोको मार्फतबाट भन्छु, अब म राजावादी, म बालेनवादी, म हर्कवादी, म रविवादी, म दुर्गाप्रसादवादी, म काङ्ग्रेस एमालेवादी, होइन म जेनजीवादी भनेर तपाईँहरू सबै एक ठाउँमा लडिराख्ने हो भने नि लड्नुहोस्, काटमार गर्नुहोस्, अनि देश रहँदैन भुत्रोको, अनि तिमीहरू नेपाली भनेर गनिन्छौ। एकजुट भएर आउनुपर्नेछ देश बनाउनलाई, सबैलाई साथ साथमा लिएर। काङ्ग्रेस एमाले बाइक है, काङ्ग्रेस एमाले बाइक, राजा बाइक, सिधा भन्छु म। एउटा राम्रो लिडर चुनाउ र देशलाई अगाडि बढाउँ, त्यही भन्न चाहन्छु। हस्त नमस्ते।